सम्पूर्णमा नारायण ओम नमः शिवाय। भगवती श्री जगज्जननी स्वस्थानीको नित्यकथा अन्तर्गत आज 24औं दिनमा 24 अध्यायका कथाहरू यहाँहरू बीचमा लिएर म उपस्थित भइसकेको छु। अब सर्वप्रथम आफ्नो गृहको नित्य कर्म इत्यादिको कर्म गरेर जगज्जननी भगवती स्वस्थानीको सम्पूर्ण पूजा आदिको कर्म गर्नु। तत्पश्चात दुई हात जोडेर स्वस्थानी परमेश्वरीलाई बारम्बार स्तुति गर्नु। हे जगज्जननी स्वस्थानी परमेश्वरी, हजुरको दिव्य अनुकम्पाले आजसम्म हाम्रो घरमा सुख शान्ति समृद्धि भइरहेको छ। हजुरको दिव्य आशीर्वाद हामीलाई यसै गरी सदा सर्वदा चाहिँ प्राप्त होस् भनेर बारम्बार स्तुति गर्नु। तत्पश्चात दुई हात जोडेर अब कथा सुरु गर्नभन्दा पूर्व गर्नुपर्ने स्तुति जुन छ त्यो स्तुतिलाई शुभारम्भ गर्नु। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनिसकेपछि पुष्पलाई पुस्तकमा अर्पण गरिदिनु। तत्पश्चात कथालाई शुभारम्भ गर्नु। अथ चतुर्विंशोऽध्यायः, 24औं अध्यायको कथा प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, धागोको यो धागो तिमी राख अनि मलाई पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनि बहिरीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोमा भएको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उसलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी शिर निहुराएर तपाईँ धन्य हुनुहुँदो रहेछ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिहरूलाई चाहिँ खान दिनुहोस् भनी आधा जति पान ल्वाङसुक मेल सुपारीहरू समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले आज ती ऋषिहरूको आतिथ्यता गर्छु भनेको आज म पापिनीको हातबाट पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदाखेरि आज सप्त ऋषिहरूले छोडेर गएका ती सातैवटा पिर्काका मुनि सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए जस्तै गरेर आज पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त भएर एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने घरमा कोही नहुनाले आज आफ्ना खाट चर्खा इट्टा धनु आदि सम्पूर्ण जे जे थिए तिनीहरूलाई सम्पूर्ण स्वस्थानी परमेश्वरीको कथा भन्दै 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 गइन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता चातेर चियाउन लागेर बिछौना इँटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमा ब्राह्मणीलाई देखि, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनेर सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आएर स्वस्थानी परमेश्वरीको व्रत गर भनेर मलाई उपदेश दिनुभएको छ। त्यही हुनाले मैले स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नभएर यहाँ जे जे छन् मेरो कोठामा त्यही त्यहीलाई मैले यो कथा सुनाइरहेको छु। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसोमा आफूले खान ल्याएका अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यस्तो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्यहरू प्राप्त हुँदै हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति सम्मार त्यस्तै स्वरूप भएकी त्यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पाना, 8 काठका त्यो कुटका सुपारी जुन थियो त्यो सुपारी समेत, त्यस्तै सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागारमा बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के छ खबर? त्यस्तै अनि नवराजले भने त्यति सुनिसकेपछि, हे माता, भिक्षा माग्न गएका मेरा पिता आज गङ्गाका तटमा नित्य पूजाका लागि वृक्षमा चढे फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यहाँ बस्ने वृद्ध ब्राह्मण दम्पतिले भने रुख मुनि गएर हेरेँ, हाडखोड रहेछ, त्यो बटुलेर गङ्गामा प्रवाह गरेँ अनि दशगात्र र श्राद्ध आदिको कर्म पनि गरेँ र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई अविवेकी भई विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्यै एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यस्तै छ, जन्मेपछि नमर्ने को छ, एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म कसरी बस्नुभयो भनेर बारम्बार खानपिन कष्ट कसरी भयो, फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ, के पुण्य कार्य गर्नुभयो, आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर बस भनेर बसालिन्। तत्पश्चात हे नवराज, थाकेर आएको, भोक लागेको होला। हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट सम्पूर्ण कष्टलाई देखेर आज तिमीलाई देखेर हाम्रो मनमा दया लाग्यो। तसर्थ तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो दुःख कष्ट सम्पूर्ण दारिद्र्यता नाश होस् भनेर उनै स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर आज म जागेर बसेकी हुँ। बाबु, मेरो मनोरथ पूर्ण भयो, आज तिमी पनि यहाँ आयौ। अब म स्वस्थानी परमेश्वरीको महिमा सुनाउँदछु, एकचित्त भएर सुन।
यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गरी स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ अनि राजा हौला भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले बारम्बार आज भगवानको चाहिँ स्तुति गर्न लागे। यातौ शङ्ख कपाल भूषित करौ माला स्थित माला धरौ देवौ द्वारवती शमशान निलयौ नागारी गोवाहनौ दित्रेक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारमा बस्ने, वृषभ साँडे र गरुड वाहन हुने हजुरहरूका, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गरिने, त्यस्तै किसिमबाट श्रीवत्स र गङ्गाले शोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरूले मेरो समस्त पाप हरण गरिदिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमन छ हे भगवान भनेर बारम्बार नवराज हरिहरको दर्शन पाइसकेपछि आज भगवान हरिहरहरू दर्शन मतलब अन्तर्ध्यान हुनुभयो। तत्पश्चात सूर्य झैँ तेजिला भएर आज नवराज घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यस्तै कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेको छु तँलाई। यति महतारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहरले प्रत्यक्ष दर्शन दिनुभएको र लावण्य देशको राजा होलास् भनी वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याका प्रभावले म यस्तो भएँ। यति नवराजको कुरा सुनि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 गनेर राखेको सगुन समेत दिई र हे पुत्र, तिमी हरिहरको आशीर्वादले आज लावण्य देशको राजा भई भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णन नाम चतुर्विंशोऽध्यायः। यति भनिसकेपछि बारम्बार स्वस्थानीको स्तुति गर्नु, मनन गर्नु, बारम्बार नमन गर्नु। तत्पश्चात कथा पूर्ण भएपछि पढिने जुन पुष्पाञ्जली छ त्यो पुष्पाञ्जलीलाई हातमा लिएर आज स्तुति गर्नु। उपनयितु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलीदल निवेक्षण कृष्ण। काले वर्षन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्दन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेपछि पुस्तकमा नमन गर्नु, पुष्प चढाइदिनु, तत्पश्चात प्रार्थना गर्नु, हे स्वस्थानी परमेश्वरी, आज 24औं दिनमा 24औं अध्यायका कथा पनि हामीले सम्पूर्ण श्रवण गर्यौँ। हे स्वस्थानी, हे जगतजननी माता, हजुरले अझसम्म आशीर्वाद दिनुभएकै छ, अब पनि हजुरको यो कृपा वृष्टि भइराखोस्, हाम्रा घरका सम्पूर्णको कल्याण होस्। जसले स्वस्थानीको कथा सुनिरहेको छ सम्पूर्णलाई यो कथाका प्रभावले जसरी आज गोमाको कष्ट हरण भयो त्यस्तै किसिमबाट सम्पूर्णको कष्ट हरण भएर जाओस् भन्ने विशेष प्रार्थना गर्नु। तत्पश्चात पुस्तकमा ढोग्नु। अनि 24औं दिनको कथा पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको जय।